ट्रफी चाहिँ यहाँनिर छ, ट्रफी कस कस हुँदैछ यसलाई हल्का। हेलो ए भन्दा पनि यो हल्का पो रहेछ, झन्डै 1 फिट जस्तो हल्का रहेछ है। तर यो ट्रफी चाहिँ हाइट मात्रै होइन, क्वालिटी पनि दामी लाग्यो मलाई चाहिँ, कस्तो हेभी गरौँ रहेछ। सो गाइस अहिले भने चाहिँ यहाँ तेल, गाडीको तेलै सकेर हरेस भयो, हरेस ग्राउन्ड पुगेको छैन चाहिँ। अनि यहाँनिर सिक्किम स्कुल छेउमा चाहिँ तेलै सक्यो, गाडीको तेल सक्यो। यो चाहिँ इन्टर स्कुल अन्डर 15 को लागि विनर र रनर अप हो। यो चाहिँ छ म्यान अफ the tournament, अनि यो चाहिँ बेस्ट टिम हुन्छ होला। यो चाहिँ हाइएस्ट स्कोर र गोल्डन ग्लोभ सिनियरको हो। र यो भने चाहिँ म्याच पछि म्यान अफ the match पनि दिँदैछ। र यो चाहिँ विनरको ट्रफी, एकदमै वेट बेसी भएको छ। र यता चाहिँ रनरको लागि।
कसरी डक्टर चाहिँ हुन्छ? तँ त डक्टर अरे हो। अन्त कुकुर त ठहरै नि अरे अन्त लादेर।
So hello guys and welcome back to my new day new भ्लगमा फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत छ। र आजको भ्लग पनि फुल डे काम गरेको हुन्छ होइन। र किन भन्दा चाहिँ गोल्डन जुब्लीको काम अस्तिदेखि धमाधम चलिरहेको छ होइन। र हिजो पनि हेभी काम गराएको भएको थियो र हिजोको चाहिँ भ्लग बनाएन र आजको चाहिँ बनाउँछु। र पर्सि चाहिँ ओपनिङ म्याच छ धमाधम, पर्सिदेखि चाहिँ फुटबलको भ्लग कन्टिन्यू आउँछ होइन। र अहिले भने चाहिँ म यहाँ समाज घर जाँदैछु। र किन भन्दा चाहिँ जेनेरेटर त चाहियो प्रोग्राममा होइन, भरे लाइट गयो भने सो त्यसको लागि चाहिँ जेनेरेटर ल्याउन समाज घर आइरहेको छु। र हाम्रो केटाहरू चाहिँ गाडीमा अघि हिँडेको र अहिले पनि आइपुगेको छैन भन्दैछ। र मेन चिज ल्याउनु चाहिँ यो आएको है, यो त मेन हो नि त। हाम्रो केटाहरू चाहिँ अझै आइपुगेको छैन। र आजको घाम पनि दामी छ घाम, त्यो चाहिँ घाम ट्याङट्याङमा हेभी काम गरिरहनु रहेछ, हिजो पनि हेभी घाम लागेको थियो। सो अहिले केटाहरू आएर भेट्छु। सो अहिलेको लागि चाहिँ बाई। गाडी पनि आयो तलसम्म चाहिँ, अलिकति मुनिसम्म चाहिँ बलेरोमै लानुपर्छ, त्यहाँदेखि चाहिँ कमान्डरमा यता। अब चाहिँ लानुपर्ने चाहिँ यो गाडीमा, खास चाहिँ यो गाडीमा लानुपर्छ। यो गाडीमा
एकछिन अब उताबाट पनि उचाल्नुपर्छ हौ। एकछिन एकछिन अब तिमी हेरिबस है ल, हेरिबस। राखौँ है न भुइँमा कि सिधा राख्नु लगाइदिइहाल्नु।
डाइरेक्ट डाइरेक्ट डाइरेक्ट
अट्छ क्या गाडी? अब यताबाट उचाल्नु अट्दैन कि के हौ? आया एकछिन त।
नोक्सान पर्छ है। कडा भाइ कडा लोड चाहिँ
गाडी नहुने रहेछ, नचलाउँदा त्यो बिग्रिन्छ।
ट्राई गर्नुभएको ल त, कहाँ हो मजाले तान्नुपर्छ नि,
यो यहीबाट त नहुँदो रहेछ नि यसरी तान्दा त। ओह्रालो देखा न यहाँ ओह्रालो।
बाटो है सानो छ।
जाँदा त एक सजिलै रहेछ, पहिला भन्दै थियो नि फर्किँदा त। यता आउँदा पो रहेछ हौ मुटु त।
मुटु चाहिँ कस्तो भयो?
ए माथिको रहेछ नि त।
छाँगा रहेछ नि त। सो गाइस अहिले चाहिँ हामी ग्राउन्ड पनि पुगेको छैन, यहाँ चाहिँ तेल सके जस्तो छ हो गाडीको।
तुरेको तेल चाहिँ खतम भएको पुरानो।
सबजना सिमल ओभर मात्रै छ यहाँ।
पनि त्यस्तो गाडी भएकै छैन।
तेल सक्यो तेल।
हाल हाल हाल।
भाइ हेलो हेलो, तेल सक्यो। हरेस गयो हरेस हरेस।
ल त टेकेलाई सोध्न।
सो गाइस अहिले भने चाहिँ यहाँ तेल, गाडीको तेलै सकेर हरेस भयो हरेस ग्राउन्ड पुगेको छैन चाहिँ। अनि यहाँनिर सिक्किम स्कुल छेउमा चाहिँ तेलै सक्यो, गाडीको तेल सक्यो। सो गाइस केटाहरू चाहिँ तेल पर्खिरहेछ, तेल आउँदैछ। र म चाहिँ यहाँ मासु लिएर जानुपर्ने हुन्छ, किन भन्दा मान्छे काम गर्ने छैन। कान्छा लिनु आइरहेछ, कान्छा ए हेभी हेभी। म चाहिँ मासु लिएर गएको अब। यो त तर सिट सानो हुन्छ र यति हुन्छ हो है। ल त अहिले भने चाहिँ हामी फेरि ग्राउन्ड पुगेर यतानिर अलिकति जङ्गलमा आइरहेको छु र किन भन्दा चाहिँ अगाडि जुन मेन गेट थियो त्यहाँनिर डेकोरेट गर्दा गर्दा सिरु नै सक्यो नि त, सिरु भन्छ होइन। यहाँनिर डोरी देख्नुभयो होला, सिरु चाहिँ अब यहाँबाट काट्नुपर्ने छ र यहाँबाट काटेर फेरि लानुपर्ने हुन्छ होइन। टक्कै अब चाहिँ यहाँबाट काट्नुपर्छ, यहीँबाट काट्नुपर्ने। ओ यो ठुलो चाहिँ कान्छा म बोकिदिन्छु, हेभी हेभी होइन नि राखौँ, म बोकिदिन्छु यो ठुलो चाहिँ, किनकि मैले काटिनँ नि त, म काट्दिनँ तर ठुलो भारी बोक्छु है, सबसे ठुलो काट्ने चाहिँ यहाँ दुई भाइ छ। ओ मुकेश एकै भेट्दैन त, ए चुङथाङबाट आएको छ नि यहाँ चाहिँ काम गर्नु। सो गाइस अहिले भने चाहिँ सिरुको भारीसारी हालेर पनि हामी जाँदैछौँ ग्राउन्डतिर र केटाहरूले चाहिँ काट्यो, म चाहिँ काट्नु आउँदैन हो, तर बोक्छु यसरी मजाले काटेर म चाहिँ अगाडि जाँदैछु। रूपन सर यता हेरौँ न एकपल्ट, हेरौँ न हौ भ्लगमा हौ, हेरौँ न एकपल्ट। रूपन सर अस्तिदेखि डिमान्ड छ हौ रूपन सरको चाहिँ, अस्ति सिमेन्टको काम गरेकोदेखि नै। आयो यो चाहिँ यहाँको लागि हो नि त, म तपाईँहरूलाई फ्रन्टबाट देखाउँछु है। फ्रन्टबाट यस्तो छ, यो चाहिँ यहाँ मेन गेटको लागि हो, नपुगेर यो तलको साइड चाहिँ पुगेन हो। र जेसिबी नि आइसकेको छ अघि नै होइन। र यहाँ अलिअलि ग्राउन्ड चाहिँ मेन्टेन हुँदैछ र भोलि चाहिँ कम्प्लिट हुन्छ। सुना सुना हाल्दैछ यहाँ, कान्छाले कलर हाल्दैछ। सो गाइस अब भने चाहिँ भोक पनि एकदमै बेसी लागेको छ, अब गएर खाना खानुपर्ने हुन्छ। कान्छा डाइरेक्ट खानामा जाउँ है। हो चाबी त यहाँनिर चाहिँ हाम्रो फल्स है, हाम्रो गाउँको स्टेज पनि कम्प्लिट, पोस्टमा कलर सलर हालिसक्यो, ग्राउन्ड पनि कम्प्लिट हुँदैछ। अनि त्यही हो, भोकले चाहिँ आज साह्रो परिसक्यो किनकि 4:30 भइसकिसकेछ, खाना पनि खाएको छैन। यहाँनिर स्टेज कभरअप गर्दैछ दाजुहरूले, ग्राउन्ड पनि दामी चाहिँ दामी भएको छ है, दामी भएको छ खेल्नेहरूलाई चाहिँ, दामी दामी टक्कै। मलाई चाहिँ यस्तो टक्कै गऱ्यो, ट्याक्कै गरेर हल्का।
यसले त मासु मात्रै खाइरहेको छ त, भात खाँदैन रोमन हो। तिमीले पनि गोल्डन जुब्ली नसकिन्जेल त मासु खुवाइछ गोल्डन।
खानासाना पनि टन्न खाइयो। म चाहिँ यहाँ एकछिन बटन फ्लावर हेर्न आइरहेको छु। यहाँनिर नि गाउँले दिदी बहिनीहरू र स्टाफ यहाँ स्कुलको मिसहरूले बनाउनु भएको एकदमै दामी चाहिँ मन पर्यो, दामी दामी मजाले बनाउनु रहेछ यो चाहिँ। ट्रफी चाहिँ यहाँनिर छ, ट्रफी कसकस हुँदैछ यसलाई अहिले त। हेलो आमा
मलाई दिनुहोस् ल, यता दिनुहोस् ल, मेरोमा लगाइदिनु।
विनरको लागि यो चाहिँ
बस्नु चाहिँ कान्छा सन्तोष सर।
यो ट्रफी चाहिँ मभन्दा पनि हल्को रहेछ, मभन्दा पनि हल्को रहेछ, झन्डै एक फिट जस्तो हल्को रहेछ है।
मानिस अर्को एकछिन जोडौँ न।
तर यो ट्रफी चाहिँ हाइट मात्रै होइन, क्वालिटी पनि दामी लाग्यो मलाई चाहिँ, कस्तो हेभी गरौँ रहेछ,
क्वालिटी त यो त पित्तल त होइन रहेछ, कोडेट होला,
तर हेभी गरौँ रहेछ है।
एल्युमिनियम नै होला सर यो।
गाइस ट्रफी भन्ने पनि सब रेडी भइसकिसक्यो। यो चाहिँ इन्टर स्कुल अन्डर 15 को लागि विनर र रनर अप हो। यो चाहिँ छ म्यान अफ the tournament, अनि यो चाहिँ बेस्ट टिम हुन्छ होला। यो चाहिँ हाइएस्ट स्कोर र गोल्डन ग्लोभ्स यिनीहरूको हो। र यो भने चाहिँ म्याचै पछि म्यान अफ the match पनि दिँदैछ। र यो चाहिँ विनरको ट्रफी एकदमै वेट बेसी भएको छ। र यता चाहिँ रनरको लागि।
ल टिम म्यानेजर कोचर चाहिँ अब कोसिस गरौँ है जित्ने, जति सक्दो चाहिँ फाइनल पुग्ने कोसिस गर्नुपर्छ। चलो ग्राउन्डको लागि बल्ल पनि आउनु थाल्यो। धमाधम काम चाहिँ आज हुन्छ, धमाधम धमाधम काम चाहिँ हुँदैछ। यहाँनिर पनि टाइल्स जोड्दैछ है त। टक्कै अब चाहिँ चडक्क देख्नु थाल्यो। अहिले यहाँनिर पोस्टमा नेट पनि हाल्नु थाल्यो, मजाको देखिहाल्छ।
इन्जेक्सनले मोडेको।
त्यो डक्टर बिर्केछ, कसरी डक्टर चाहिँ हुन्छ? तँ त डक्टर अरे हो। अन्त कुकुर त ठहरै नि मारे अन्त लादेर
के भयो दामचामा सिकेको थिएछ पहिला चाहिँ, सियो हाल्नु चाहिँ दामचामा सिकेको।
दाम यो हाल्नु यसो ओभर खुटी लगाएर स्यो कसले हाल्यो भनेर त भिडियो कल देखाएर ओभर खुटी लगाएर बस्यो। बिर्के पो अरे गाडी कुकुर त मरि पो गयो अरे माथि। दुईटा हाल्ने थियो कि कुनै के स्यो हाल्नु नजानेर मारेको खान्छ कुकुरले।
त्यस्तो गरिदिनु पऱ्यो नि। यहाँ चाहिँ ग्राउन्ड मेन्टेनको लागि, ग्राउन्ड अलिक बनाउनुको लागि बल्ल छर्दैछ। र किन छरेको भन्दा चाहिँ प्लेयरहरूलाई अलिक कम्फोर्टेबल होस् भनेर होइन। यहाँ देखाइदिनु छरेको टक्क। मेरो क्यामेराम्यान चाहिँ यता बस अहिले भने चाहिँ यहाँनिर अलमोस्ट सिरो पनि छाइसकिसक्यो र अब अलिअलि डेकोरेट गर्नु छ। र अहिले यो एकछिनभरिमा डेकोरेट भइहाल्छ हो। कान्छा कडा कडा अम्सु स्कुलको मस्त सिधा डिसिप्लिनको केटा चाहिँ हाम्रो कान्छा है। काम चाहिँ मजाले निभाउँछ कान्छाले। यो डल्लै हरियो कलरहरू बिचमा यो चुना हालेको सब कान्छाले गरेको। कान्छा एकपल्ट यता हेरिदिउँ न, उहाँको नाम चाहिँ डिक्जम हो। यहाँनिर ग्राउन्ड पनि मेन्टेन भइसकिसक्यो, अब बल्ल मात्रै छाप्दैछ हो। र अहिले पनि त्यहाँ मजाको फल्स देख्यो हाम्रो। र यहाँ एग्रोनेटहरू हालिरहेको छ। म तपाईँहरूलाई यहाँ माथि पोस्टमा नेट पनि हालेको छ, तपाईँहरूलाई देखाउँछु अहिले। अगो अगो ए कडा कडा लास्ट हो। यहाँ चाहिँ देख्नुभयो होला। खेल्नेको लागि चाहिँ ग्राउन्ड चाहिँ जति सक्दो चाहिँ हामीले राम्रो नै बनाइदिने कोसिस गर्दैछौँ र राम्रो नै बनाएर आएको छ यतिको चाहिँ हो। यो चाहिँ तर अहिले चाहिँ राम्रो मिलेको छैन र अहिले फेरि मिलाउने छौँ हामी। फेयर प्ले यहाँनिर टक्कै अब चाहिँ दामी देख्नु थालेँ, ग्राउन्ड पनि मेन्टेन भएर। यहाँ नेट पनि हालिसक्नु आँटिसक्यो। टक्कै केटाहरूको गफ फर्स्टमै गोल हाल्छु भन्दैछ। अलमोस्ट सकिसकेको छ। यहाँनिर चाहिँ सरप्राइज आउँछ, भोलि म देखाउँछु भ्लगमा। यहाँको चाहिँ टक्कै दामी दामी दामी। म्यानेजर कहिले छ म्याच चाहिँ तपाईँको? 10 तारिक हो। फाइनल पनि तपाईँकै नेता।
आउँछ नि हेर्नु, झन् गोलीको आँखा हुँदैन। कता छिर्छ छिर्छ होइन, कता छिर्छ छिर्छ, कता छिर्छ।
किन कन्फिडेन्स छैन कि यसपालि त जहाँ पुग्छ फाइनल उठाइरहेको छ, यसपालि चाहिँ कन्फिडेन्स छैन अम्सुमा चाहिँ अन्त?
कन्फिडेन्स राम्रो राम्रो टिम आउँदैछ। अफ सिजन भएर निकै 1500मा आउँदैछ, 1000मा आउँदैछ।
हो र।
सिजनमा 8000 5000मा खेल्ने त यहाँ त अफ सिजन भएर 1500मा आइहाल्छ, 1000मा आइहाल्छ।
सो गाइस आजको अपडेट दिनुपर्दा चाहिँ यति नै हो। के कसो भयो कमेन्ट गर्नु होला, मन पऱ्यो भने like and share and subscribe, अनि फेसबुकमा पनि फलो गर्नु नबिर्सिनु होला भन्दै। र अब चाहिँ काम पनि अलमोस्ट सक्नु आँटिसकिसक्यो होइन। र अब भोलिदेखि चाहिँ ब्याक टु ब्याक फुटबलको भ्लग आउँछ कन्टिन्यू। र आजको लागि चाहिँ यति नै हो, अब भोलि भेटौँ है त।